नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। हाम्रो सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो 9848177674 यो वाट्सएप नम्बर हो। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भएर हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला है त। यति जानकारी गरिसकेपछि मार्केटको अपडेट समरीबाट सुरु गरौँला। आज बिहान मैले फेसबुक मार्फत पनि के जानकारी गराएको थिएँ तपाईँहरूलाई भने दुर्गा प्रसाईको प्रसाई पक्राउ परिसकेपछि यदि बजार चाहिँ आन्दोलनको फियरले चाहिँ घटिरहेको थियो अथवा बढ्न मानिरहेको थिएन भने चाहिँ बिस्तारै बढ्न सक्छ यहाँबाट भन्ने। आजको बजारले अलिकति केही न केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ दियो है। पोजिटिभ क्यान्डल हिजोको टपभन्दा माथिको क्लोजिङ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज र भोल्युम पनि हामीले 5 अर्बभन्दा माथि आयो भने एकदम पोजिटिभ भनेका थियौँ। 5 अर्ब नआए पनि हिजोभन्दा बढेर आएको छ, जसले चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ, बजारमा एउटा आशा जगाएको छ। अब आगामी दिनमा कस्तो प्लानिङका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो राय राख्छौँ। आजको एनालाइसिसमा हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ, एमएसिडी हेर्छौँ, ट्रेन्ड लाइन पनि हेर्छौँ है, अनि सपोर्ट रेसिस्टेन्स हेरेर विश्लेषण गर्नेछौँ। सुरु गरौँ समरीबाट। आजको दिनमा बजार 15.70 अङ्कले बढेको छ, 0.61% हुन जान्छ। 207वटा कम्पनीको मूल्य बढ्यो, 44वटा मात्रै कम्पनीमा गिरावट रह्यो भने 5वटा कम्पनीको मूल्य परिवर्तन भयो। Global IME bank, KPCL, MBJC, RHPL र सिन्धुको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्टमा सागर डिस्टिलरी, एमएबिएल, बुङ्गल यी चाहिँ आइपिओबाट आएका भए, झापा एनर्जीसम्मका, बन्दीपुर पनि सबै आइपिओबाट आएकामा सर्किट लेभलमा कारोबार भइरहेको छ। हेमिस्टार 8%ले बढ्यो, एमएसएचएल 7%ले बढेको छ, एनएबिसी 5, एमकेएचएल 2 5%भन्दा बढी, एमएचएनएल पनि 4%भन्दा बढीले बढ्यो, एसएमजेसी सगरमाथा जलविद्युत 4%भन्दा बढी, आरएचजिसिएल, बिएचसिएल, विकास हाइड्रो पावर, वरुण भयो होइन। त्यसै गरी स्वस्तिक लघुवित्त, एनएसडिएल, निफ्रा र न्यादीसम्मका कम्पनीहरू 3%भन्दा बढीले बढेका छन्। 2%भन्दा बढीले बढ्नेमा एसएमएफबिएस, डिएचपिएल, एमकेएचसी, जिएमएफबिएस, त्यसै गरी एएलबिएसएल, आइएचएल, भिएलबिएस र जिएचएल सम्मका कम्पनी परेको देखिन्छ। अरू कम्पनीमा एसपिएचएल, इएनएल, आइसिएफसी, एसपिसी, जिएलएचसम्मका कम्पनी पनि 2%भन्दा बढी है। त्यसै गरी एसएलबिबिएल पनि आज 2%भन्दा बढी र बिएसडिसी पनि 2%भन्दा बढीले बढेको छ। लुजर्सको लिस्टमा तपाईँ हेर्नुहुन्छ भने आजको दिनमा 3%ले एउटा डिभेन्चर घट्यो, Everest bank limited debenture 2091। अनि गएर अर्को पर्यो तपाईँको कुमारी सबल योजना म्युचुअल फन्ड, एचपिपिएल 2%ले घट्यो है। अरूमा त्यस्तो राम्रो पर्सेन्टले घट्ने कम्पनीहरू चाहिँ छैनन्। टर्नओभरको आधारमा आज साहस अगाडि छ 691मा, वरुण, माउन्टेन एनर्जी, एसपिडिएल र निफ्रा अगाडि देखिए। 10सम्म जानुहुन्छ भने राधी, एनआरएन, शिवम, बिपिसिएल र युएनएसपिएल पनि टर्नओभर बढी हुने कम्पनीमा परेका छन् भने भोल्युम हेर्नुहुन्छ भने वरुण 1 नम्बरमा देखियो, दोस्रोमा निफ्रा, साहस, एसपिडिएल, एचआइडिसिएल पी है। त्यसै गरी माउन्टेन एनर्जी, एलएसएल, जोशी, त्यसै गरी आरएचजिसिएल र प्रभु ब्याङ्कसम्मका कम्पनीहरू टप भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा बुङ्गल, डेल, एमएबिइएल, साहस र वरुण अगाडि देखिए। 4 अर्ब 10 करोडभन्दा बढीको टर्नओभर आज देखिन्छ। 55,277वटा टोटल ट्रान्जेक्सन भइरहँदा 345वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्स हरियालीमा छन् र सब इन्डेक्स पनि आज सबै बढेका छन्। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको सेक्टर विश्लेषणलाई अगाडि बढाउन चाहे। होटल सेक्टर सर्वाधिक बढेको छ पछिल्लो समय, केही दिन अगाडि भनौँ न लगभग हजुरको होटल सेक्टरमा अक्टोबर 29देखि एमसिडीमा पनि बाई सिग्नल छ र लगातार बढिरहेको छ। रेसिस्टेन्सको सामना गरिरहेको थियो, ब्रेक गर्यो। होटल सेक्टर ट्रेडको लागि हो, इन्भेस्टमेन्टको लागि होइन। बन्दीपुर आउनुले पनि यो सेक्टरलाई माथि तानिरहेको छ। अरूमा चाहिँ मैले केडिएल ट्रेडको लागि मिल्छ भनेको छु, अनि त्यसपछि गएर सिटी पनि पोसिबल छ एउटा मुभको लागि।
500को नियरमा आउँदा लिन मिल्छ। चन्द्रगिरी हिल्स लगायतका company with very tight stop loss जान मिल्छ। केडिएल आजको हेर्नुहुन्छ भने सिग्नल आइसकेको त छैन है, तर पनि बढ्दा भोल्युम बढेको छ। टिआरएच पनि 695 भनेपछि ट्रेन्ड लाइनबाट केही रियाक्सन देखिन खोजेको देखिन्छ है। बाई सिग्नल भ्यालिड छ स्टिल now, जान मिल्छ with very tight stop loss होटलमा है। अनि डेभलपमेन्ट ब्याङ्क पनि हिजोदेखि केही पोजिटिभ बन्दै गरेको छ। अल्ट्रा लो क्यापमा तपाईँ नजानुहोस् नै भन्छु अहिलेलाई। तपाईँ एमएलबिएल हेर्न सक्नुहुन्छ, इडिबिएल हेर्न सक्नुहुन्छ, मुक्तिनाथ पनि अब फर्किन आँटेको देखिन्छ होइन। एमडिबी एक नम्बर रिकमेन्ड गर्छु म हजुरहरूलाई। बाई सिग्नल जेनेरेट भइसकेको छ एमडिबीमा। एसएडिबिएल पनि ओके छ, कामना सेवा ओके छ होइन, साइन ओके छ। यो टाइपको कम्पनी ओके छन् बाईको लागि स्टिल now है। त्यसै गरी विकास ब्याङ्कपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी मैले तपाईँलाई बढी रिकमेन्ड गर्छु। आज निफ्रामा राम्रो मुभ देखियो विथ भोल्युम है। अब यदि निफ्राले तपाईँको 279 को ब्रेक गर्छ भने 320 to 330 को लेभल टच गर्नेछ है। स्टिल बाई गर्न मिल्छ तर भोलिको दिन पर्खिनुपर्छ। इएनएल एनआरएनहरू पनि केही फर्किने एटिएममा देखिए। हात कम्पनी सिएसडिसी चाहिँ अब स्विङ जान्छ भने निस्कनु होला। हाइड्रो पावरमा त 101 कम्पनीमा अपर्च्युनिटी छ भनि नै रहेको छु है। यिनी आइपिओबाट आएको त के कुरा गर्नु, अरूमा चाहिँ एमएसएचएल यो स्विङमा निस्किने कोसिस गर्नु होला है। अब यो ब्रेकआउट भएर माथि जान्छ, अब सेल साइडतिर एकदम अलर्ट भएर बस्नु होला। आज बिहान साथीहरूले भिडियोमा सोध्नु पनि भएको थियो स्विङ जान सक्छ भन्ने कुरा थियो हाम्रो होइन, त आजै भन्ने त लागेको थिएन। जे होस् पहिलो टार्गेट हिट गरेको छ, लास्टतिर बढ्या हो कि कस्तो थियो यसको हेर्न पाइएन। ब्रेकआउट भयो भने 998तिर सेलको लागि हेर्नु होला। एमकेएचएल अनि त्यसपछि गएर हजुरको एमएचएनएलहरूमा केही मुभहरू देखिएका छन्। जस कम्पनीहरू राम्रो घटेकाहरू राम्रो सपोर्ट लेभलबाट रिभर्स हुँदै अगाडि बढेका छन्, राम्रो सङ्केत छ कम्पनीहरू है। केही घटिरहेका छन्, केही बढिरहेका छन्। हाइड्रो पावरमा यो चाहिँ सधैँ देख्न पाइन्छ। यसमा सेलेक्टिभ स्टक हाइड्रोमा चाहिँ मैले अलिक अगाडिदेखि नै ओके छ भनेको थिएँ। हिजो पनि सेलेक्टिभ स्टक हाइड्रोबाट ट्रेडको लागि सबैभन्दा बेस्ट सेक्टर हो भनेको छु। फाइनेन्समा पनि आइसिएफसी बेटर देखियो, अब जान मिल्छ। एमएफआई एमपिएफएल जान मिल्छ, एसआइएफसी जान मिल्छ, अनि यही जिएमएफआइएलसम्म पनि मिल्छ। अर्को मैले एमएफआइएल यति नै हो मैले भन्ने है। आज तिनै ठिक ठिकै हदसम्म केही फन्डामेन्टल अगाडि देखिए, खुसी पनि लाग्यो। यिनै कम्पनीलाई तपाईँले टाइट स्टप लससहित नजरमा राख्नुहोस् है। आइसिएफसी होइन, एमएफआइएल अनि गएर हजुरको एसआइएफसी र एमपिएफएल अनि जिएमएफआइएलसम्म ठिक ठिकै मान्छु मैले है। फाइनेन्सबाट टाइट स्टप लससहित जान मिल्ने कम्पनी मिल्छ, सेटअप ठिकै देखिएको छ। नन लाइफको कुरा गरौँ। नन लाइफमा खासै मुभ त छैन, तपाईँलाई थाहा नै छ, प्यासिभ भएर बसेको छ। तर खुसीको कुरा के भने अक्सर कम्पनीले हायर लो बनायो कि एसपिआइएल तपाईँ हेर्नु योभन्दा अगाडि 626सम्म झरेको माथिबाटै बढ्न थाल्यो भनेपछि धेरै राम्रो सिनारियो मान्नु पर्यो कि धेरै तल आएन, अब आउँदैनन् धेरै तल भन्ने कुराको सङ्केत दिइरहेका छन्। नन लाइफहरूले पनि माथि परेकाहरूले एभरेज गर्नुहोस्। एग्रेसिभको लागि चाहिँ म अझै पर्खिनुपर्छ भन्छु, र एभरेज डाउनको लागि बेस्ट जोनमा छ है नन लाइफ पनि। अदर्स सेक्टरको कुरा गरौँ। अदर्समा अहिले एनआरआई एनडब्लुसिएल र बाई सिग्नल जेनेरेट भएको देखियो है आजको दिनमा चाहिँ। त्यसै गरी एनआरआइसी पनि नजानुहोस्, यसमा चाहिँ प्योरसम्म चाहिँ हेर्न सकिन्छ, 795तिर चलिरहेछ, अलिक तल आयो भने यसलाई हेर्नु होला एउटा। अनि टिटिएल पनि ट्रेडको लागि मैले ठिकै देखिरहेको छु है, भोल्युमसहित बढ्ने एटिएममा छ। साइडवेज धेरै लामो भयो, मुभ आउन सक्छ, बोलिङ्गर स्क्विज भइरहेछ है, मुभ आयो भने सिधा 1000सम्म पनि पुग्न सक्छ, सप्लाई कम छ। एनआरएम पर्खिनु पर्ला, एनटिसी एमकेसिएल पर्खि। अब यसमा चाहिँ ट्रेडको लागि हामी एनडब्लुसिएललाई हेर्न सक्ने देख्छु म एउटा। अर्को चाहिँ तपाईँले यो टिटिएल र हजुरको प्योर यिनीहरूमा नजर लगाउनुहोस् भन्छु है। अब चाहिँ नयाँ टाइपको कम्पनीहरू। त्यसपछि हजुरको माइक्रो फाइनेन्समा पनि like as same as like hydro power जस्तै एकदम अपर्च्युनिटी देख्छु म। बोलिङ्गरको मिडल ब्यान्ड भन्दा माथितिर क्लोज हुने एटेम्प गर्दैछ। सेलेक्टिभ स्टकमा तपाईँ जान सक्नुहुन्छ है। मुभ आइरहेका स्टकहरूमा प्रफिट बुक गर्दै आउँदै गरेका अब बढ्न सक्ने सम्भावना बोकेकाहरूमा चाहिँ बाईको लागि हेर्नु। मिड क्यापहरूमा राम्रो पर्फर्मेन्स हुन सक्ने सम्भावना बढेर गएको छ, धेरै राम्रो करेक्सनमा चलिरहेका छन् अहिले है। लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको लागि ओके छ भनेको छु। आज एसआरएलाई सामान्य बढ्यो, एचएलआई सस्तो राम्रोमै हेर्नुहोस्, धेरै महँगोमा पनि जानु पर्दैन। तर यो सेक्टरबाट मैले सबैभन्दा बेस्ट चाहिँ आरएनएलाई देखेको छु है धेरै हिसाबले। लाइफपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा चाहिँ एलएस सिटिजन ब्याङ्क 1% भन्दा बढीले बढेको रहेछ, एलएसएल 1% भन्दा बढी, सिद्धार्थ ब्याङ्क लिमिटेड, पिसिबिएल लगायतका कम्पनी पोजिटिभ नै हुने एटेम्प गरिरहेका छन् भने यता प्रभु ब्याङ्क र सानिमा ब्याङ्क माइनस रहे। सानिमा लगानीको लागि 300 भन्दा तल ओके छ है इन्भेस्टर साथीहरू। सेलेक्टिभ स्टकमा मजाले इन्भेस्ट गर्नुहोस्, ब्याङ्कमा पनि खासै फरक परेन। म्यानुफ्याक्चर सेक्टरमा आज सागर डिस्टिलरी सर्किट जारी। सोनामा केही पोजिटिभ सेन्टिमेन्ट देखिएको छ, बाई सिग्नल भ्यालिड छ है। सोनामा सानो स्विङको सम्भावना रह्यो लगभग 442 जतिको। शिवम पनि ओके छ, तर टेक्निकल्ली चाहिँ पर्खिनु भन्ने सिचुएसन छ। सर्वोत्तम पनि अहिले वेट गर्नुपर्ने जस्तो देखिएको छ भने जिसिएल पनि आज चाहिँ ठिकै छ है। जिसिएल पछिल्लो समय केही बेटर हुन्छ कि भन्ने आकलन गर्न सकिन्छ, तर टेक्निकल्ली सोना राम्रो देखियो है साथीहरू, टेक्निकल्ली चाहिँ सोना बेटर देखिएको छ। त्यसपछि म्यानुफ्याक्चरपछि हामी म्युचुअल फन्ड हेरौँ। सेल आउटकै लागि हेर्नु होला, बढोत्तरीलाई सदुपयोग गर्नु। बिबिसी र एसटिसीमा हिजो र आज केही बढोत्तरी छ, भोल्युम सहित एउटा मुभ दिन्छ कि एसटिसीले जस्तो देखियो। बिबिसी भने साइडमै चलिरहेको छ। सेक्टर वाइज हेर्दाखेरि फेरि पनि ट्रेडको लागि हामी हाइड्रोलाई बढी प्रिफर गर्न सक्छौँ होइन। अनि विकास ब्याङ्कमा पनि केही राम्रो सेन्टिमेन्ट देखियो। अनि गएर अरूमा चाहिँ इन्भेस्टमेन्टको लागि लाइफ इन्सुरेन्स हेर्नु होला, यही नै हो। माइक्रो फाइनेन्स पनि मिड क्यापहरू ट्रेडको लागि बिस्तारै अकुमुलेसन गर्दा राम्रो हुनेछ। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ है त। सेयर बजारमा दोहोरो अङ्कको सुधार, सबै समूह हरियाली। विशाल लेख्छ आजको बजारबारे बजार जानकार निमानन्द कण्डेल भन्छन्, बजार धेरै नै घटिसकेको छ, अब बिस्तारै बजार फर्किन थालेको हो। साथै मङ्सिर महिनामा हुने भनिएको आन्दोलनको ठूलो प्रभाव पार्ने नदेखिएकाले लगानीकर्तामा कन्फिडेन्स बढेको देखिन्छ। सूचीकृत कम्पनीको धमाधम लाभांश घोषणा पनि भइरहेको अवस्था छ। लगानीकर्ताहरूले बोनस सेयर खानका लागि भए पनि लगानी गर्न थालेका छन्। अझ 1, 2, 3 को बजार हेरेर लगानीकर्ताले सेयर बजारमा लगानी गर्न सक्ने देखिन्छ। साथै अर्का बजार जानकार कविराज तिमल सेना भन्छन्, लगातार घटेको बजारमा आज केही सुधार देखिएको छ। बजार घट्नसम्म घटेपछि आज फर्किन थालेको जस्तो देखिन्छ। लगानीका अन्य सेक्टरभन्दा सेयर बजार बढी नाफामुखी र सुरक्षित रहेकाले पनि लगानीकर्ताहरू अब मनोबल बढाएर लगानी गर्न तयार छन्। सबै माहौल राम्रो हुँदै गयो भने रियल इस्टेट सेक्टरमा पनि लगानी गर्नेहरू अब सेयर बजारमा छिर्ने सम्भावना देखिन्छ भनेर विशालले लेख्यो है त। मेरो लगानी कर्णालीसँगको रोमाञ्चक खेलमा चितवन राइनोज विजयी। दुर्गा प्रसाई पक्राउको विरोधमा उत्रियो राप्रपा। चैत्र 15मा तीनकुने आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेशकी पत्नीलाई सरकारले मुद्रण केन्द्रमा जागिर दियो सरकारलाई पनि। त्यसै गरी दुर्गा प्रसाईको रिहाईको माग गर्दै राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागको वेबसाइट आज ह्याक भएको छ। दुर्गा प्रसाईको रिहाईको माग गर्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट ह्याकर समूहले ह्याक गरेको छ। नेपाल फर नेमक नामक समूहले सो वेबसाइट ह्याक गरेको हो। ह्याक भएको वेबसाइटमा पपअप सन्देश छोडिएको छ जसमा दुर्गा प्रसाईको रिहाईको माग गरिएको छ। नयाँ तरिकाले आन्दोलन हुन थाले छैन त अचम्म। दुर्गा प्रसाई पक्राउपछि काठमाडौँमा उच्च सतर्कता अपनाउन आग्रह, विरोधका नाममा हिंसा मचाउन सक्ने प्रहरीको आकलन। प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन सर्कुलर जारी गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परेसँगै प्रहरीले उपत्यकामा उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। प्रसाई पक्राउको विरुद्धमा प्रदर्शन हुन सक्ने भन्दै प्रहरीले उपत्यकामा उच्च सतर्कता अपनाउन मातहतका युनिटीमा सर्कुलर जारी गरेको अवस्था छ। करदाताबाट 2 खर्ब 75 अर्ब बक्यौता कर असुली हुन बाँकी देखिएको छ। जाडोमा न्यानो कपडाको व्यापार, पसलमा छैनन् ग्राहक, चिन्तामा व्यापारी। दुःखद छ स्थिति होइन। त्यसैगरी सुन चाँदीको मूल्यमा गिरावट भएको छ। अन्तर्राष्ट्रिय मूल्य तथा स्थानीय माग आपूर्तिको प्रभावले स्थानीय बजारमा सुन चाँदीको मूल्यमा केही गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार एक तोला सुनको मूल्य रु 2,39,500 निर्धारण भएको छ। सोमबार एक तोला सुन रु 2,43,300मा खरिद बिक्री भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि घटेर आज तोलामा 3,900 पुगेको छ। हिजो प्रति तोला रु 3,155मा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औँस सुन 4,010 अमेरिकी डलरमा कारोबार भइरहेको अवस्था देखिन्छ।
नेप्से ट्रेडिङ लेख्छ, आइएमएफका एसिया प्रशान्त निर्देशक डाक्टर कृष्ण श्रीनिवास र गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच आर्थिक विषयमा विस्तृत छलफल भएको अवस्था छ। नेपाल बेलायत उद्योग वाणिज्य सङ्घमा नयाँ नेतृत्व, डाक्टर रोशन राठी चाहिँ अध्यक्ष निर्वाचित। मङ्गलबार सुन चाँदीको मूल्य घट्यो, छापावाला सुन 3800ले सस्तो, घट्ने क्रम चाहिँ जारी छ हैन त। त्यसै गरी अब हामी आजको टप 10 ब्रोकरको बाई सेलको अवस्था हेर्नुहुन्छ भने 58बाट बाई भोल्युम बढी छ, जबकि यसले बजारको कुल हिस्साको 14.85% नै टर्नओभरको हिस्सा ओगट्यो होइन। दोस्रोमा 34, जसले बजारको टोटल टर्नओभरमा 8.21% हिस्सा ओगटेको छ, त्यसको पनि आज बाई भोल्युम बढी छ। टप 10 मध्ये 5वटाबाट बाई भोल्युम र 5वटाबाट सेल भोल्युम बढी छ, तर पर्सेन्टेजको आधारमा हेर्नुहुन्छ भने टप 10बाट बाई नै बढी देखिन्छ, किनभने 14.85% नै 58 नम्बर ब्रोकरले ओगटेको छ, जसमा बाई भोल्युम बढी छ है। यसले चाहिँ 50.04%को बाई गरेको छ भने 49.96%को सेल गरेको देखिन्छ। लगभग बराबरकै लेभलमा राखौँ न होइन, त्यस्तो धेरै उग्र रूपमा बढी पनि देखिएन है। अब हामी जाउँ आजको भोल्युम एनालाइसिस पनि गरौँ है त। भोल्युम एनालाइसिस गरेर हेरौँ के छ आजको स्थिति, अनि थप हामी निष्कर्षमा पुग्न हामीलाई सजिलो हुनेछ। होटल सेक्टरमा हेर्नुहुन्छ भने तपाईँ एसएचएल, सिजिएच र ओएचएलको टप भोल्युम देख्नुहुन्छ। विकास ब्याङ्कबाट एलबिबिएल अगाडि छ, त्यसपछि जिआरडिबिएल, एनबिसी, एमएलबिएल है भोल्युम बढी आउने, एसएपिडिबिएल, जिबिबिएल, एमएनबिबिएल यिनै हुन्। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने निफ्रा छ होइन, अनि एचआइडिसिएलपी र एचआइडिसिएल अनि एनआरएन क्रमशः छ। हाइड्रो पावरमा बढी भोल्युम आउने कम्पनी परेको छ आजको दिनमा। वरुण छ, 4%ले बढ्यो, साहस भयो होइन, एसपिडिएल यिनै हो भोल्युम बढी आउने। माउन्टेन एनर्जी पनि भोल्युमसहित इन्क्रिज भइरहेको अवस्था छ। पिपिएल, जोशी, आरएफजिसिएल अनि ऊर्जा लगायतका कम्पनी पोजिटिभ देखेका छन् भोल्युममा। फाइनेन्सको कुरा गर्दा एनएफएस, एसएफसिएल, आरएलएफएल, एसआइएफसी, जिएमएफआइएल यिनैमा भोल्युम अलि बढी देखिन्छ। नन लाइफको कुरा गर्नुहुन्छ भने एनएलजी अनि गएर हजुरको एनआइसिएल, युआइएल, एनआइएल, सालीकोहरू बढी अगाडि आएका छन्। त्यसपछि गएर हजुरको अदर्समा एचआरएल र एनआरआइसी छन् अगाडि। माइक्रो फाइनेन्सबाट एएलबिएसएल, आशा लघुवित्त तपाईँलाई निस्किने मौका दिइरहेको छ है आशाले। भोलि नै बेच्नुहोस् भनेको छैन है, फेरि पोजिटिभ हुँदासम्म होल्ड नै गर्नु होला, नेगेटिभ खालको सिनारियो देखियो भने निस्किने हो। सिबिबिएल, एसकेबिबिएल यिनै हुन् भोल्युम। एसकेबिबिएल चाहिँ कस्तो राम्रोसँग हो। अनि जेबिएलबी है भोल्युम बढी छ, भोल्युम सहित बढ्दै गरेको फोकस गर्नु, क्षमतामा पनि ठिकै भोल्युम आएको छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, आरएनएलआई, एसएनएलआई, एचएलआई होइन यिनै हुन् भोल्युम। एएलआइसिएल भयो। ब्याङ्किङ सेक्टर एलएसएलको भोल्युम राम्रो आयो, यता एनआइएमबी, पिसिबिएल यिनै हुन् भोल्युम राम्रो आउने। Prabhu bank, Siddhartha bank, Kumari bank, Citizen, Nepal bank limited क्रमशः छन्। म्यानुफ्याक्चरबाट हेर्नुहुन्छ भने शिवमको भोल्युम सर्वाधिक छ, सेकेन्डमा चाहिँ एसडिएल देखिन्छ, तेस्रोमा चाहिँ सोना देखियो है। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसीमा भोल्युम बढी आएको छ। अब हामी आजको निष्कर्षतर्फ लागौँ, के कन्क्लुजन निकाल्न सक्छौँ त आजको बजारबाट हामीले? पहिलो कुरा त आज बजार किन बढ्यो भन्ने सन्दर्भमा थोरै चर्चा गरौँ। बजार आफैमा निकै घटेको हो है। मैले हिजो अस्तिदेखि के भनिरहेको छु भने हामी रिस्कभन्दा अब रिवार्ड बढी भएको ठाउँमा आइपुगेका छौँ। 2480 भन्दा तल बजार घट्ने ठाउँ खासै देखिँदैन भन्ने कुरा गरेको छु। राम्रो करेक्सन छ र आज बजार बढ्नुको कारण भनेको दुर्गा प्रसाईको पक्राउ नै हो भन्ने लागेको छ। किन भन्दा उनले जुन मङ्सिर 7 गतेबाट जुन आन्दोलन गर्छौँ भन्ने घोषणा गरेका थिए, त्यो खालको चाहिँ आन्दोलनको एउटा डर चाहिँ जनमानसमा छ। त्यसले गर्दा बजार बढ्न नसकिरहेको स्थितिमा त्यो फियर अलिक कमजोर भइसकेपछि लगानीकर्ता केही हदसम्म बजार प्रवेश गरेको देखिन्छ। घट्दो क्रमको ट्रेन्ड आज ब्रेक गरेको छ। केही टेक्निकल सकारात्मक कुराहरू म भन्छु है।
हिजो स्पिनिङ टप टाइपको क्यान्डल बन्यो जसलाई पोजिटिभ अथवा रिभर्सल क्यान्डल मानिन्छ, त्योभन्दा अगाडि पनि केही दिन अगाडि बनेका थिए। अनि घट्दो क्रमको माइनर टाइम फ्रेममा घट्दो क्रमको ट्रेन्ड आज ब्रेक गरेको छ। बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गरेको छ र बढ्दाखेरि हिजो र आज अलिकति मूल्य बढ्दा क्रमशः भोल्युम पनि थोरै थोरै अङ्कले बढ्दै थोरै थोरै मात्रामा बढ्दै गएको देखिन्छ। यो दुईटा कुराहरू चाहिँ निकै सकारात्मक बनेको कारणले है हामीले अब ट्रेडको लागि जान सक्छौँ है, यो लेभललाई स्टपलस मानेर, अथवा बोलिङ्गरको मिडल ब्यान्ड भन्दा तल लाग्छ भने अलर्ट रहने, 2500 लगभग 34-35 को लेभलबाट तल लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले तपाईँ हामीले चाहिँ अब नयाँ बाई गर्न मिल्छ है। टार्गेट हाम्रो पहिलो टार्गेट नै लगभग 2650 देखि लिएर 2675 को लेभल हुन्छ, सेकेन्ड टार्गेट 2800 को हुन्छ है। सो हामी जान मिल्छ। टेक्निकली ठिकै लेभलहरू ठिकै खालको सिनारियो देखिएको छ। बजारमा एउटा जुन फियर थियो त्यो पनि अलिकति कमजोर हुँदै गएको कारणले पनि बजारमा एउटा मुभ देख्न पाइन्छ कि भन्ने आश गर्न सकिन्छ। आरएसआई को कुरा गर्नुहुन्छ भने पनि आज आरएसआई 46 को लेभलमा पुगेको छ है। एडीमा पनि हेर्नुहुन्छ भने के छ त, एडी पनि हेरौँ। एडी अकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने साइडवेज देखिन्छ अहिलेसम्म पनि है। त्यसपछि एमएफआई हेरौँ, मनी फ्लो इन्डेक्स हेर्नुहुन्छ भने मनी फ्लो इन्डेक्समा भने पहिले नै अलिकति बढोत्तरी त्यस्तो खासै राम्रो देखिएन है। मनी फ्लोमा चाहिँ डिस्ट्रिब्युसन देखियो अनि गएर हजुरको चाहिँ मनी फ्लो बेटर देखिएन। एउटा अर्को चाहिँ हेरौँ हामीले हाइकिनासीबाट हेर्नुहुन्छ भने अझै पनि पोजिटिभ भएको छैन है। आज पोजिटिभ भएछ सरी, हाइकिनासीबाट पनि आजबाट बाई देखिएको छ है। यसले पनि बाई गर्न मिल्छ टाइट स्टपलस सहित भन्ने कुराको सङ्केत गरिरहेको छ है। यसभन्दा अगाडि पनि हाइकिनासीमा आएको चाहिँ बाई सिग्नल भ्यालिड भएको थियो र एउटा सानो मुभ दिएको थियो भने यसपटक पनि आज धेरै दिनपछि है, 1 2 यसलाई काउन्ट नगरौँ, 3 4 5 6 7 8 9 10 दिनपछि हाइकिनासीमा बाई देखिएको छ। यसले चाहिँ बजारले एउटा सानो स्विङ दिन खोजिरहेको हो कि भन्ने कुराको सङ्केत गरेको छ है। सो अब हामी के गर्ने त आगामी दिनमा भन्ने सन्दर्भमा अब सर्ट टर्मको लागि पनि मेरो विचारमा जान मिल्छ र स्टप लस राखेर है। हामीले बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुन्छ भने अलर्ट हुने र पछिल्लो समय जुन साइडवेजको तल्लो लेभल छ नि 2535-30 को लेभल, त्योबाट तल लाग्छ भने स्टप लस गर्छु भन्ने प्लानका साथ है हामीले मजाले अब ट्रेडको लागि पनि हेर्न सक्छौँ। तर पनि फेरि है के कुरा ख्याल गर्नुहोस् भने भोलिको दिनमा बजार बढिरहँदा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यदि भोलि पनि पोजिटिभ बन्छ तर 4 अर्बभन्दा पनि कम भोल्युम आउँछ भने तपाईँले यो बढोत्तरी स्ट्रङ छैन भनेर बुझ्नुहोला है। त्यसको ठिक विपरीत यदि भोलि बढ्छ र 4 अर्बभन्दा माथिको भोल्युम आउँछ भने बिस्तारै अब बुलहरू तगडा हुँदैछन् भनेर बुझ्नुहोला है। हामीले भोल्युम पनि हेर्नुपर्ने हुन्छ, 4 भन्दा यो आजको भन्दा बढी भोल्युम र आजभन्दा माथिको क्लोजिङ अब हाम्रो लागि जरुरी कुरा हो। त्यो भनिरहँदा सेलेक्टिभ स्टकहरूमा हामीले स्टक चुज गर्न सके त हिजो अस्तिबाटै लिन सक्छौँ भन्ने कुरा गरेको थिएँ। सेलेक्टिभ स्टकमा जान मिल्छ र अहिले चाहिँ अब धेरै जसो स्टकमा चाहिँ हामी सम्भाव्यताको नजिक छौँ। फन्डामेन्टल राम्रोमा जानुभयो त गजब नै भइहाल्यो होइन। अब अलि सप्लाईवाला स्टकमा पनि राम्रो देखियो कि, जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु है। यही इभन मैले भन्ने गर्थेँ एचआइडिसिएल निफ्रा भनेर, निफ्रा जस्तो कम्पनीमा पनि यसरी भोल्युमसहित इन्क्रिज हुन थालेपछि समथिङ ह्यापन हुन्छ कि भन्ने आश गर्न सक्ने ठाउँ छ। एचआइडिसिएल पनि खासै बढेको रहेनछ। निफ्रा जस्तो कम्पनीमा पनि होइन अब राम्रै मुभ छ। सोनामा त्यस्तै, अब यो पनि त कम सप्लाईवाला त होइन नि त, यत्तिको सप्लाई भएको स्टक पनि पोजिटिभ सेन्टिमेन्ट देखिन थाल्छ भने हामीले केही आश गर्न सक्छौँ। बजारमा एउटा सानो स्विङको अपेक्षा गर्न सक्ने ठाउँ छ। तर अहिलेको यो गिरावट बढ्न नसक्नुको कारणको पछाडि नेपालको राजनीतिक अस्थिरताको ठुलो हात छ है। त्यसकारणले हामीले हरेक दिन बजारमा न्युजसँग अपडेटेड हुन जरुरी छ है। हामी एकदमै जरुरी छ न्युजसँग अपडेटेड हुन, के खालको न्युज आउँछ बजारमा, के भइरहेको छ भन्ने कुरामा एकदम चनाखो भएर ध्यान दिएर स्टडी गर्ने, सुन्ने बानीको विकास गर्नुपर्छ ताकि हामीलाई रणनीति बनाउन, प्लानिङ गर्न सजिलो होस् है। सो यही नै हो निष्कर्ष। आजलाई ओझेल परेँ, भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला कृपया। ओझेल पर्छु। नमस्कार, शुभरात्रि।